आजबाट हामीले क्लास 10 को प्रोबाबिलिटीको मात्रै अब हामीले क्वेसन गर्न गइरहेछौँ। म्याथमा अब हामीले ट्री डायग्राम एकदम इम्पोर्टेन्ट, 100% सोध्ने जस्तै क्वेसन हो। ट्री डायग्राम बनाउन सोध्छ अनि हामीले ट्री डायग्राम बनाउन 60 नम्बरमा सोध्छ। यो क्वेसन हामीले गर्दैछौँ। अब जस्तै यहाँ क्वेसन हेरौँ के छ भन्दाखेरि, a box contain 6 white and 10 black ball भनेपछि एउटा ब्याग छ, मानौ एउटा बक्साभित्र, एउटा बक्सभित्र चाहिँ 6वटा व्हाइट बल छ र 10वटा ब्ल्याक बल छ, सेम साइजको छ भनेपछि 2 ball are drawn at random one after another। एउटा बल निकाल्ने, त्यसपछि फेरि अर्को बल निकाल्ने भनेपछि यहाँनिर मेन चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरि यो हामीले सधैँ क्वेसन हेर्दा विथ रिप्लेसमेन्ट हो कि विथआउट रिप्लेसमेन्ट हेर्ने, त्यो चाहिँ ध्यान दिनु पऱ्यो है। विथ रिप्लेसमेन्ट हो कि विथआउट रिप्लेसमेन्ट हो। जस्तै यहाँनिर हेर्नु त विथ रिप्लेसमेन्ट भनेको छ। अब विथ रिप्लेसमेन्टको मतलब चाहिँ के हो त? जस्तो यहाँनिर यहाँ हेरौँ, विथ रिप्लेसमेन्ट भन्नु खोजेको मतलब के हो? जस्तै with replacement, REPLACEMENT, with replacement भनेको रिप्लेस गरिराख्ने। जस्तै एउटा ब्याग छ, त्यहाँ 5वटा ब्ल्याक बल छ, मानौ 6वटा व्हाइट बल छ, कसैले हात हालेर 5वटा ब्ल्याक बल निकाले, 5वटा ब्ल्याक बलमा जस्तो यहाँनिर कतिवटा 6वटा बल र 5 11वटा बल छ भनेर थाहा छ बल चाहिँ। अब तर कुन बल पर्न सक्छ कुन बल पर्न सक्छ थाहा छैन। जस्तै जुन बल एउटा व्हाइट पऱ्यो अरे, अनि फेरि ए यो त परेन छ भनिदिने, फेरि हालिदिने। विथ रिप्लेसमेन्ट भनेको टोटल नम्बर कहिले पनि घट्दैन भनेर बुझ्नु पऱ्यो। विथ रिप्लेसमेन्ट भनेको जस्तो तपाईँले एउटा बल, तपाईँले बल ब्ल्याक बल आए पनि भनेपछि ती हालिदिने के, भनेपछि बल घटेन नि त। जस्तो अब विथआउट रिप्लेसमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि विथ जस्तो विथआउट रिप्लेसमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि हेर्नु, जस्तै तपाईँले एउटा ब्याग छ, एउटा ब्यागमा बल छ है, बल निकाल्नुभयो अनि जस्तो जुनै बल परे पनि ए यो कालो बल रहेछ भन्ने, अनि त्यसपछि ब्यागमा नहाल्ने के। अब ब्यागमा नहालेपछि सुरुमा 11वटा बल छ भने अब ब्यागमा नहालेपछि 10वटा बल भएको भएन हो, त्यसलाई विथआउट रिप्लेसमेन्ट भन्छ। अनि विथ रिप्लेसमेन्ट भनेको जे चाहियो त्यो यसो हेर्ने अनि त्यसपछि फेरि ब्यागभित्रै हालिदिने, त्यसले गर्दा टोटल नम्बर हाम्रो कहिले पनि घट्दैन। अब मेन कुरा यति हो भनेपछि अब हाम्रो टोटल नम्बर घट्दैन भनेर बुझ्नु पर्यो। अनि यो टोटल नम्बर नघट्ने भनेपछि इन्डिपेन्डेन्ट हो भनेर बुझ्नु पर्यो। विथ रिप्लेसमेन्ट भनेको चाहिँ टोटल नम्बर घट्छ, त्यो चाहिँ डिपेन्डेन्ट हो भनेर बुझ्दा पनि भयो। अब हेरौँ यति। अब सुरुमा हेरौँ है, फर्स्ट नम्बर क्वेसनले के भनेको छ त्यो दिउँ। If A and B are two independent event, write the multiplication law of probability छ। इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो त्यो थाहा हुनु पऱ्यो। इन्डिपेन्डेन्ट इभेन्ट भनेको डिपेन्ड नहुने कि अर्कोसँग। सधैँ क्वेसनमा यस्तै सोध्छ, मल्टिप्लिकेटिभ ल पनि भन्छ यसलाई। अब मल्टिप्लिकेटिभ ल भने इन्डिपेन्डेन्ट इभेन्ट भन्ने बित्तिकै probability of A intersection B भनेको दुईटाको मल्टिप्लाई हुन्छ, probability of A into probability of B। यो त एकदम मोस्टली सोधेको क्वेसन हुन्छ जेमा पनि। अब कुनैमा म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभको फर्मुला लेख्नु पऱ्यो, अनि त्यसपछि यो इन्डिपेन्डेन्टको यति फर्मुला सधैँ यही सोध्छ। अब हेरौँ बी नम्बरमा, मेन फोकस हाम्रो बी नम्बरमा, बी नम्बर क्वेसन बुझ्नुपर्छ। Show the probability of all possible outcome in tree diagram भनेको छ। क्वेसन के को छ? विथ रिप्लेसमेन्ट भनेको छ। विथ रिप्लेसमेन्ट भनेको क्वेसन झुक्क्याउँछ है, फेरि यहाँनिर विथ रिप्लेसमेन्ट दिन सक्छ, कहिले विथआउट रिप्लेसमेन्ट दिन सक्छ। विथ रिप्लेसमेन्ट चाहिँ कमै सोध्छ, विथआउट रिप्लेसमेन्ट सोध्छ, त्यो अर्को क्वेसन हामी गर्छौँ। जस्तो अब हामीले भेन डायग्राम बन्नु पऱ्यो, के अरे सरी ट्री डायग्राम बन्नु पऱ्यो। अब हेरौँ त, जस्तै 6वटा व्हाइट बल छ, 10वटा ब्ल्याक बल छ। अब 6वटा व्हाइट बल छ, 10वटा ब्ल्याक बल छ, टोटल बल कतिवटा छ? टोटल बल भनेको हाम्रो कतिवटा भयो भनेपछि 16वटा बल भयो। यति कुरा बुझ्नुभयो। अब हेर्नु, अब जस्तै माथि 6वटा बल छ, तल जे होस् मैले यो ब्यागभित्र बल छ भनेर बुझौँ। अब त्यसपछि हामीलाई कतिवटा बल निकाल्नु भने चाहिँ क्वेसन हेर्नु त, 2 बल are drawn, यहाँनिर 2 BLLS balls are drawn भनेको एट ऱ्यान्डम, ऱ्यान्डममा के हामीलाई हेरेर निकाल्ने होइन, ब्यागबाट, ब्यागमा कतिवटा 16वटा बल रहेछ। अब 16वटा बलमध्ये 6वटा बल र 10वटा ब्ल्याक बल छ, तर हामीलाई अब सुरुमा तान्दा यही बल आउँछ, सेकेन्डमा तान्दा व्हाइटै आउँछ, थर्ड ताली तान्दा यो आउँछ भनेर चाहिँ फिक्स छैन। जम्मा दुईवटा बल तान्नुपर्छ, अनि एकैताली दुईवटा बल नै होइन, सुरुमा एउटा बल तान्ने अनि फेरि अर्को बल तान्ने हो, त्यति तान्नुपर्छ। भनेपछि अब हेरौँ, अब हेर्नु है कस्तो एउटा व्हाइट बल माथिपट्टि व्हाइट राखौँ, मैले माथिपट्टि किन व्हाइट राखेको, यहाँ हेर्नु, यहाँ माथिपट्टि व्हाइट राखेको छु भन्दाखेरि माथि माथि सधैँ व्हाइट आउने प्रोभाबिलिटी लेखौँ, तल तल सधैँ ब्ल्याक आउने प्रोभाबिलिटी लेखौँ। यो चाहिँ एकदम यति गरेपछि कहिले पनि कन्फ्युजन हुँदैन। जस्तो हेर्नु है माथि जस्तै अब फर्स्ट यहाँनिर एउटा फर्स्ट ताली बल तान्ने, अब फर्स्ट ताली त बल तान्नु पऱ्यो भनेपछि ल माथिपट्टि मैले है यो व्हाइट आउने प्रोभाबिलिटी भन्नु त मलाई एउटा बल तान्ने हो, एउटा बल तानिसक्यो, व्हाइट आउने प्रोभाबिलिटी कति हुन्छ? व्हाइट आउने प्रोभाबिलिटी कतिवटा बल छ टोटल? व्हाइट कतिवटा बल छ? छवटा बल छ। हो, छवटा बल मध्येबाटै त आउने हो नि व्हाइट बल, अरू त आउँदैन नि। 16वटा बल भए पनि छवटा बल मात्रै आउने हो व्हाइट बल। भनेपछि अब टोटल कति छ? 16वटा बल छ। यति नै हुन्छ हाम्रो है यसमा चाहिँ। अब त्यसपछि अर्कोमा जाउँ। अर्कोमा के भनेको छ? अर्कोमा हेरौँ। जस्तै अब तलपट्टि हेरौँ। अब ब्ल्याक पर्ने प्रोभाबिलिटी कति हुन्छ? प्रोभाबिलिटी अफ ब्ल्याक भनेको 10वटा ब्ल्याक छ भने 11वटा ब्ल्याक पर्ने प्रोभाबिलिटी, 11वटा त पर्ने चान्सै हुँदैन, त्यही 10/16 हुन्छ। मैले अघिबाट भनेको विथ रिप्लेसमेन्टमा कहिले पनि टोटल नम्बर घट्दैन, किन पनि भनेर भनिसकेँ। विथ रिप्लेसमेन्टमा तपाईँले एउटा बल निकाल्नुभयो भने ए परेन छ भने नि, परेछ भने नि त्यही ब्यागभित्रै हालेपछि कसरी बल घट्यो त? घट्यो त घटेन। भनेपछि अब मलाई यहाँ ल यस्तो यस्तो गरेँ मैले, यो यस्तो यस्तो यो गरेँ भनेपछि अब छवटा व्हाइट बलमा कतिवटा व्हाइट बल भयो भन्नु त? बाँकी बसेको एउटा बल निकालेर फेरि हालेको कि विथ रिप्लेसमेन्ट छ नि त, छवटै व्हाइट बल बाँकी बस्यो, तल पनि 10वटै ब्ल्याक बल बाँकी बस्यो, छवटै व्हाइट बल बाँकी बस्यो, 10वटै ब्ल्याक बल बाँकी बस्यो कि बसेन? यहाँ घटेन नि त। अब अर्को क्वेसनमा थाहा हुन्छ है तपाईँहरूलाई, विथआउट रिप्लेसमेन्ट क्वेसन बढी सोधिरहेको हुन्छ। यो चाहिँ झुक्क्याउन कहिलेकाहीँ सोधिदिन्छ। यो सबैभन्दा सजिलो विथ रिप्लेसमेन्टको। अब एउटा बल तान्ने हो। अब अर्को यो एउटा बल तानेपछि अब यहाँनिर हामी दुईवटा बल तानौँ ल। यहाँनिर अब यो ड्रन एउटा बल तानिसक्यौँ, तानेर ए जे पर्छ व्हाइट बल पर्ने प्रोभाबिलिटी निकाल्यौँ, तल ब्ल्याक बल पर्ने प्रोभाबिलिटी निकाल्यौँ। म यहाँनिर अर्को ह्यान्डराइटिङ हाल्छु। अब हेर्नु, अब यहाँ हेर्नु त, जस्तो यहाँबाट प्रोभाबिलिटी अफ मलाई भन्नु त, यहाँबाट माथि माथि व्हाइट पर्ने प्रोभाबिलिटी भन भनेको छु मैले। प्रोभाबिलिटी व्हाइट भनेको यहाँ पनि 6/10 नै हुन्छ। कन्फ्युजै हुनु परेन कि बल नघट्ने भएपछि के अरू हुँदै हुँदैन नि। तलपट्टि मैले ब्ल्याकको कुरा गर्ने भनेको छु, तलपट्टि है ब्ल्याकको भनेपछि ब्ल्याक भनेको टोटल 10 बाई कति हुन्छ? 16 हुन्छ। यहाँनिर टोटल बल कति छ? 16 छ, यो 16 हो। भनेपछि अब यहाँ पनि हेर्नु ल, प्रोभाबिलिटी अफ माथि व्हाइटको कुरा, व्हाइट भनेको कति छ? व्हाइट भनेको कति छ हेर्नु, व्हाइट भनेको कति छ यहाँ मलाई भन्नु त। माथि व्हाइटको मात्रै कुरा आउँछ, 6/16 नै हुन्छ। अनि त्यसपछि प्रोभाबिलिटी अफ ब्ल्याक कति छ? ब्ल्याक भनेको 10/16 छ। हेर्नु कहीँ बल घटेको छ त? यहाँ पनि फर्स्टमा नि 16 बल छ, सेकेन्डमा नि 16 बल छ। अब आउटकम्स के के आयो त हेर्नु, यो व्हाइट र यो व्हाइट आयो भनेपछि प्रोभाबिलिटी अफ व्हाइट व्हाइट आयो भनौँ न, व्हाइट व्हाइट लेखौँ। त्यसपछि यहाँनिर व्हाइट र ब्ल्याक, व्हाइट र ब्ल्याक आउने प्रोभाबिलिटी, त्यसपछि यहाँनिर ब्ल्याक र व्हाइट आउने प्रोभाबिलिटी, त्यसपछि यहाँनिर के आयो? यहाँनिर ब्ल्याक र ब्ल्याक आउने प्रोभाबिलिटी आयो। यति गरेपछि हाम्रो आउटकम्सहरू हो यो चाहिँ। यति गरेपछि हाम्रो 2 नम्बरको क्वेसन सकियो। यो क्वेसन चाहिँ 2 मार्कको सोधेको हुन्छ। अब ए पनि सक्यो, बी पनि सक्यो। अब हेर्नु, फाइन्ड the, अब त एकदम सजिलो हुन्छ कि गाह्रै हुँदैन। Find the probability of getting both ball of same color भनेको छ, सेम कलर भनेको छ। अब both ball of same color भनेको छ भने के गर्ने? जस्तो हेर्नु त, सेम कलर भनेको के हो? यहाँनिर सेम कलर के छ? कि त व्हाइट व्हाइट छ हेर्नु, कि त व्हाइट व्हाइट छ, कि त ब्ल्याक ब्ल्याक छ। अब निकालौँ त, जस्तै प्रोभाबिलिटी अफ व्हाइट व्हाइट छ, जस्तै व्हाइट भनेको फर्स्ट ताली आउने प्रोभाबिलिटी यहीँ probability of white into white, यही डाइरेक्ट गर्ने हो। सुरुमा आउने 6/16 छ, त्यसपछि नि 6/16 छ। किनभने यो विथ रिप्लेसमेन्ट हो कि यो त गाह्रै छैन विथ रिप्लेसमेन्टमा। अब यो र यो क्यालकुलेटरमा हालेर गर्दा डाइरेक्ट कति आउँछ भन्दाखेरि एउटा आउँछ 36 by 36 by 16, 16 चाहिँ 256 आउँछ। अब हेर्नु, probability of black black ball त्यो भनेको छ, यहाँ पनि हेर्नु, सुरुमा 10/16 into 10/16 छ। जस्तै 10 10 चाहिँ 100 बाई 16 16 चाहिँ 256 हुन्छ है। अब त्यसपछि हेर्नु त, हामीलाई क्वेसनले सोधेको के छ हेर्नु, probability of getting both ball of same color, दुइटै बल यो सेम कलर र यो सेम कलर छ कि छैन भनेपछि यो जोड दिनु पऱ्यो। प्रोभाबिलिटी भनेपछि प्रोभाबिलिटी अफ व्हाइट व्हाइट अनि अर कि त ब्ल्याक ब्ल्याक, अरमा सधैँ जोड्नुपर्छ थाहा छ। 36/256 plus 100/256 हुन्छ। अब यो र जोड्दा 136/256 हुन्छ। अब यसको चाहिँ कति आउँछ भन्दाखेरि 17/32 आउँछ। यो क्वेसन पनि भयो।